तपाईहरु सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? एकदम मनमा पिरोलो छ कि मनमा खुसी छ कि देशको माहौल, देशको राजनीतिले के गर्दैछ? कतिजनाले समाचार हेर्नुभयो, सुन्नुभयो त? टिकटक सिकटक यताउता हेरिँदैछ। मैले चाहिँ के सोचे भन्दाखेरि यो समयमा बाहिर उथलपुथल जे होस् गरी खाने तपाईँ र म हो, हो कि होइन? अघि यो भजन भने जस्तै हाम्रो चुलो बाल्ने हामी नै हो। बालेन सर पनि होइन, ओली सर पनि होइन, सुदन सर पनि होइन, होइन र? हाम्रो गरी खाने हामी नै हो, हाम्रो पढ्नुपर्ने हामीले हो, हाम्रो व्यापार व्यवसाय बनी गर्नुपर्ने हामीले नै हो। त्यही भएको कारणले यो बाहिर जे जे हुँदैछ त्यसलाई परमेश्वरको हातमा राखेर हाम्रो जीवनलाई आज एकपटक कसरी आशिषको घर परिवार बन्ने भन्ने सोचौँ है त। हुन्छ, म कसरी आशिषको व्यक्ति बन्न सक्छु त? म कसरी आशिषको परिवार बन्न सक्छु त? मेरो घराना कसरी आशिषको घराना बन्न सक्छ त? यो कुराको बारेमा आज हामी सोध्छौँ है। हुन्छ, हामी यहाँ कुनै ठुलो पार्टी खोल्न, कसैको नराम्रो गर्न, कसैलाई राम्रो गर्न पनि आएका होइनौँ। आज हामी के को लागि आएका छौँ भन्दाखेरि म कसरी आशिषको परिवार बन्न सक्छु त? आमेन। हामी कसरी आशिषको घर परिवार बन्ने? दोस्रो राजा 4:8-37 सम्म। दोस्रो राजा 4:8-37 पुरानो करारमा छ है। दोस्रो राजा 4:8-37। हामी कसरी आशिषको परिवार बन्ने? दोस्रो राजा 4:8-37। तपाईले आफ्नो बाइबलमा पल्टाउँदै गर्न सक्नुहुन्छ, बाइबल छ भने, छैन भने आफ्नो फोनहरू पल्टाउँदै गर्न सक्नुहुन्छ। केही पनि छैन भने सोचिराख्नुहोस् कि म चाहिँ कसरी आशिषको घराना बन्न सक्छु, आशिषको परिवार बन्न सक्छु त भनेर सोचिराख्नुहोस्। हुन्छ, दोस्रो राजा 4:8-37। तपाईहरूले पाउनुभयो होला, मैले बाइबल पल्टाएको देखिराखेको छु। पाउनुभयो भने ठिकै छ, पाउनु भएन भने पनि ठिकै छ। दोस्रो राजा 4:8-37, आशिषको घर परिवार कसरी बन्ने? म यहाँदेखि केही पदहरू तपाईहरूको लागि पढिदिनेछु। सुन्नमीको छोरा पुनर्जीवित पारिएको भन्ने शीर्षक छ। 4:8। एक दिन एलिसा सुनेममा गए। त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँ भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदियौँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबिल, एउटा कुर्सी र एउटा बत्ती राखिदियौँ। तब तिनी त्यहाँ यहाँ हामी कहाँ आउँदा त्यहीँ नै बस्न सक्छन्। 11 पद। एक दिन एलिसा आएर कौसीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। तिनले आफ्नो चाकर गेजीलाई भने, त्यहाँ सुन्नमी स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याए र तिनी ती अगमवक्ताको सामुन्ने उभिन्। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन्नु, तिमीलाई हाम्रा निम्ति यी सबै दुःख गरेका छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिन सक्छौँ? तिनले जवाफ दिइन्, मेरो आफ्नै मानिसहरूका बीचमा मेरो घर छँदैछ। एलिसाले गेजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु? 14 पदमा यो गेजीले भन्यो, तिनको कोही छोरा छैन र तिनका पति वृद्ध छन्। 15 तब एलिसाले भने, तिनलाई बोला। तब गेजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानेर खडा भइन्। 16 पद। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ। तिनले भनिन्, होइन होइन मेरा प्रभु, हे परमेश्वरका जन, आफ्नी दासीलाई नछक्याउनुहोस्। 17। तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरो जन्माइन्। 18 पद। त्यो बालक बढ्यो र एक दिन त्यो आफ्ना बुबा कहाँ गयो जो कटनी गर्नेहरूसँग थिए। त्यसले आफ्ना बुबालाई कराएर भन्यो, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो। त्यसका बुबाले एकजना नोकरलाई भने, त्यसलाई त्यसकी आमा कहाँ लैजा। त्यस नोकरले ठिटालाई उठाएर आमा कहाँ पुर्याएपछि त्यो ठिटो आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो र त्यसपछि त्यो मर्यो। 21। त्यो स्त्रीले गएर ठिटालाई माथि परमेश्वरका जनको ओछ्यानमा राखिदिएर ढोका लगाई बाहिर निस्केर गइन्। तब तिनले आफ्ना पतिलाई बोलाएर भनिन्, कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस्, म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ गएर फर्किनेछु। उनले सोधे, आज किन जानु पर्यो र? आज न त औँसी हो न त सबात हो। तिनले भनिन्, ठिकै छ। तिनले गधामा जिनकाठी कसिन् र आफ्नो नोकरलाई भनिन्, मैले नभनुन्जेल धपाउँदै जा र ढिला नगर। यसरी तिनी गइन् र कर्मेल डाँडामा परमेश्वरका जन कहाँ आइन्। तिनलाई टाढैबाट आइरहेको देखेर परमेश्वरका जनले आफ्नो चाकर गेजीलाई भने, हेर त, त्यो आउने त सुन्नमी स्त्री हो, दगुरेर गई त्यसलाई भेटेर सोध, के तपाईँलाई कुशलै छ? के तिम्रा पतिलाई कुशलै छ? के तिम्रो बालकलाई सन्चै छ? तिनले भनिन्, सबै ठिकै छन्। जब तिनी डाँडामा परमेश्वरका जन कहाँ पुगिन् तब तिनले एलिसाका खुट्टा समातिन्। तिनलाई हटाउनलाई गेजी अघि सरेर आयो, तर परमेश्वरका जनले भने, तिनलाई छाडिदे, तिनलाई साह्रै ठुलो कष्ट परेको छ, तर परमप्रभुले त्यो कुरा मबाट लुकाएर मलाई केही भन्नुभएको छैन। 28 पद। तिनले भनिन्, हे मेरा प्रभु, के मैले छोरो मागेको थिएँ र आशा दिएर मलाई निराश नपार्नुहोस् भनी बिन्ती गरेको थिइनँ र? तब एलिसाले गेजीलाई भने, तेरो खास्टोले कम्मर कस, यो मेरो लौरो लिएर कुदिजा। यदि बाटोमा कसैलाई भेटिस् भने त्यसलाई अभिवादन नगर र त्यसले अभिवादन गर्यो भने त्यसलाई जवाफ नदे। यो मेरो लौरो त्यस केटाको मुखमा राखिदे। 30। तर ठिटाकी आमाले भनिन्, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छाड्ने छैन। यसैले तिनी उठेर ती स्त्रीको पछि लागे। गेजीले चाहिँ तिनका अघि गएर त्यो लौरो त्यस ठिटाको मुखमा राखिदियो, तर कुनै प्रतिक्रिया आएन। त्यसै कारण एलिसाले भेट गर्नलाई गेजी फर्किएर तिनलाई भने, त्यो केटो त जागेन। जब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखिएको त्यस ठिटालाई मरिसकेको भेट्टाए। तिनी कोठाभित्र पसे र ती दुई मात्र भित्र गएर तिनले कोठाको ढोका थुने र परमप्रभुलाई प्रार्थना गरे। त्यसपछि ओछ्यानमाथि चढेर आफ्नो मुख त्यसका मुखमा, आफ्नो आँखा त्यसको आँखामा र आफ्नो हात त्यसका हातमा राखेर तिनी त्यस बालकमाथि लमतन्न पस्रिए। जब तिनी त्यसमाथि लमतन्न परे तब त्यस बालकको शरीर तातो हुँदै गयो। 35। एलिसा उठे र कोठाभित्र यताउता हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढेर तिनी त्यसमाथि लमतन्न परे। तब त्यस ठिटाले 7 खेप छेउ काड्यो र आँखा खोल्यो। 36। तब एलिसाले गेजीलाई बोलाएर भने, ती सुन्नमी स्त्रीलाई बोला। त्यसले तिनलाई बोलायो। ती स्त्री आएपछि एलिसाले भने, तिम्रो छोरालाई लैजाऊ। तिनी भित्र आइन् र भुइँसम्मै निहुरेर एलिसाका खुट्टामा घोप्टो परिन्। त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन्। आशिषको घर परिवार कसरी बन्ने? कसरी बन्ने होला? हाम्रो समीर यहाँ छ, छक्क पर बसेको छ, टिनेजमा छ साथी, होइन? आशिषको परिवार कसरी बन्ने? अब उसलाई थाहा छ होला र? सोध्नु पर्यो नि त। हामी सबैले सोचौँ, म आशिषको व्यक्ति कसरी बन्छु त? बुढो भए पनि ठिक छ, भर्खरको भए पनि ठिक छ। हाम्रो सङ्घर्ष भए भर्खर बिहे गरेको मान्छे आशिषको परिवार कसरी बन्ने त? होइन? हाम्रो आइ त पास्टर गुरुबाको बुबा आमा बुढेसकालमा हुनुहुन्छ, 80 पार हुनुहुन्छ, अझै पनि आशिषको परिवार कसरी बन्ने त? कोही भर्खरका बच्चाहरू छन्, हाम्रो एउटा चिचिलो सुतिराखेको छ यहाँ, उसले पनि सोद्धाखेरि आशिषको घराना, आशिषको परिवार कसरी बन्ने त? तपाईँ र म हाम्रो जीवनमा के खोज्छौँ भन्दा ठुलो मान्छे बन्न खोज्छौँ, हो कि होइन? पैसावाल, ठुलो, सबैले हाई हाई गर्ने खालको, बाहिर फेर निस्किँदा आफ्नो नाममा नारा लाग्ने खालको, जस्तो सञ्जय बाहिर निस्किँदा सञ्जय सर जिन्दाबाद जिन्दाबाद भने जस्तो दिपेन ब्रदर बाहिर निस्किँदाखेरि गिटार बजाउँदै किबोर्ड बजाउँदै दिपेन मादेन जिन्दाबाद जिन्दाबाद भन्ने खालका नारा लाग्ने खालको हामी सोच हुन्छ क्या हामीलाई, मान्छेले त्यसो भनोस् भनेर। दिदीबहिनीलाई पनि त्यस्तै हुन्छ नि, चट्ट यहाँ उभिँदाखेरि यसो लाली पाउडर लाएर उभिँदाखेरि 50-60 जना ह्यान्डसम ह्यान्डसम हिरोहरू आएर चाहिँ हेलो हजुर भनेर यसो गरिदिन पाए हुन्थ्यो जस्तो त्यो मनमा लागेर आउँदो रहेछ क्या जिन्दगीमा। जे भए पनि हामी के खोज्छौँ भन्दा आशिषित बन्न खोज्छौँ, त्यसतिर हामी श्रम गर्दै लाग्छौँ, त्यो बाटोतिर हामी अगाडि बढ्छौँ। जीवनलाई हेर्न हुने, देख्न हुने बनाउनको लागि, आफूलाई चित्त बुझ्दो बनाउनको लागि हामी सबैले कोसिस गरिराखेका छौँ। त्यही भएर त छोराछोरीलाई कुटी कुटी पढाउनुहुन्छ होइन र? ट्युसन पनि पढाउनुहुन्छ, पैसा दिई पढाउनुहुन्छ, सकि नसकी बोर्डिङ स्कुलमा हाल्नुहुन्छ। किन भन्दाखेरि यो मान्छे राम्रो बनोस् भनेर हो कि होइन? सरकारीमा हाल्दा के हुन्थ्यो, त्यहाँ पनि एबिसिडी क ख ग घ 1 2 3 4 1 2 3 4 पढाइ हुँदैन र? हुन्छ। किन बोर्डिङमै हाल्ने, किन विदेशै जाने, किन भिसै पेस्ने, किन हङकङ नै जाने, किन युके नै, अस्ट्रेलिया नै, दुबई नै, कतार नै जाने, किन कोरिया नै जाने, किन जापान नै जाने? किन? पैसो कम भयो, इज्जत कमाउनु पर्ने भयो, आशिष चाहियो जिन्दगीमा, होइन र? अनि हामी आशिष कसरी पाउँछौँ भनेर सोच्दो रहेछौँ। ए म दुबई कतार गएँ भने, ए मैले लाली पाउडर लाएँ भने, होइन, ए मैले कसैलाई कुटेँ भने, गुन्डागर्दी गर्दा पनि आशिष त पाउँछ नि, 5-10 जना भारे भुरे भिरेर गएर मान्छे थर्काउँदा, होइन र? ए ठुलै मान्छे हो जस्तो हुन्छ नि त, है। हामीलाई ठुलो बन्नु छ, तर परमेश्वरको राज्यमा त्यो तरिकाले आशिषको कुरो हुँदो रहेनछ। त्यही भएर आज म तपाईँहरू हरेकलाई, हामी हरेकलाई यो वचनबाट केही कुरा लिएर आएको छु। हुन्छ, मलाई पनि यस्तै आशिषको मान्छे बन्न मन थियो क्या। तपाईँलाई मन छ कि छैन? छ नि, होइन? सानैदेखि यो आशिष भन्ने शब्द त थाहा थिएन, र पनि आशिषको मान्छे बन्छु भन्ने चाहिँ मन हुँदो रहेछ क्या हरेकलाई। कसलाई चाहिँ सडकमा गएर सुत्न मन हुन्छ, आ बिन्दास जिन्दगी भन्दै तपाईँलाई हुन्छ? नै होगा क्या, हुँदैन नि त। भएको भए तपाईँहरू यहाँ हुँदै हुनुहुन्न थियो, होइन? तपाईँहरू कता सडकमै हुनुहुन्थ्यो होला आज, हो कि होइन? तर के हुन्छ भन्दा हामी सबैको परिस्थिति अनुकूल हुँदैन। आफूले भने जस्तो जीवन बनाउनको लागि हामी सबैको परिस्थिति अनुकूल हुँदैन। पैसा, परिवार, रूप, पढाइ, कनेक्सन, आशा, इज्जत, धेरै ठुलो कुराहरू जुन मान्छेले माग्छ, समाजले माग्छ। काठमाडौँ भने गाडी, घर, होइन, 3 तले घर, 4 आना जग्गा, एउटा स्कुटर गाडी। हामी प्रायको छैन नि त यहाँ, घर भएको त 2-3 जना मात्रै यहाँ बसेको मान्छेहरू। अब हामीले केले थिचेका छौँ भन्दाखेरि ल मेरो पनि त्यतिको भए हुन्थ्यो भन्ने खालको कुरा हुन्छ क्या। कमसेकम खान बस्नको लागि आफ्नै होस् भन्ने खालको कुरा हुन्छ। तर हाम्रो जीवन सबै यस्तो अनुकूल छैन। तपाईँको छोराछोरीको, तपाईँको बुबाआमाको, मेरो बुबाआमाको, मेरो दाजुभाइ दिदीबहिनीहरूको जीवन यस्तो अनुकूल छैन। के त्यसको मतलब यो हो कि हामी आशिषै नभएका मान्छे हौँ त? के हामी सराप पाएका मान्छे हौँ त? पहिला भन्छ नि, ए भाबीले के लेखे लेखे हामी बिग्रेर गयौँ भन्ने, के हामी त्यस्तो मान्छे हौँ त? ए त्यो गर मिलेन के 7.5 लाग्यो भने के त्यस्तो मान्छे हामी हौँ त? येशू ख्रीष्टले ती सबै कुराहरूलाई काटिदिनु भएको छ। हामी साँच्चै आशिषका मानिसहरू हौँ। आमेन। तपाईँ जो हुनुहुन्छ तपाईँ आशिषको मानिस हुनुहुन्छ। र यो ठाउँबाट, यो खण्डबाट परमेश्वर के देखाउन चाहनुहुन्छ भन्दा तपाईँ पनि साँच्चै नै परमेश्वरको नजरमा एउटा असल ठुलो आशिषको घराना बन्न सक्नुहुन्छ। आमेन। म पनि एउटा आशिषको घराना बन्न सक्छु। अघि नै मैले समीरदेखि सुरु गरेँ। यो समीर पनि आशिषको घराना बन्न सक्छ, आशिषको व्यक्ति बन्न सक्छ। सुहाना हाँस्दैछ, तर्किँदैछ मदेखि, सुहाना पनि के बन्न सक्छ? आशिषको घराना बन्न सक्छ। हरेक व्यक्ति यहाँ जो जो बसेका छौँ हामी आशिषको घराना, आशिषको परिवार बन्न सक्छौँ। प्रिस्किला झन् हाँस्दैछ, लुक्दैछ, ऊ पनि आशिषको परिवार, आशिषको घराना बन्न सक्छ। यिनीहरू अहिले कुटाकुटै गरे पनि परमेश्वरले यिनीहरूलाई आशिषको घराना बनाउन चाहनुहुन्छ। हामी सबैलाई, तपाईँ हामी सबैलाई, तपाईँ हामी सबैबाट परमेश्वर के चाहनुहुन्छ? एउटा आशिषको व्यक्ति बनाउन चाहनुहुन्छ। के तपाईँलाई मन लाग्दैन आशिषको व्यक्ति बन्न? विपिन, मन लाग्छ कि लाग्दैन? Do you want to be a person of blessing? Yes? Say amen. हामी सबै के बन्न चाहन्छौँ? आशिषको व्यक्ति बन्न चाहन्छौँ, आशिषको परिवार बन्न चाहन्छौँ। तर कसरी त भन्ने प्रश्न आयो, होइन? यो सुन्नमी स्त्रीबाट हामी एक दुईवटा कुरा सिक्ने रहेछौँ क्या। पहिलो कुरा, हामी कसरी आशिषको व्यक्ति, आशिषको परिवार बन्न सक्छौँ भन्दा आफ्नो जीवनलाई, आफ्नो परिवारलाई, आफ्नो घरलाई परमेश्वरको वेदी बनाएर। आमेन। कसरी आशिषको परिवार बन्न सकिन्छ त? म कसरी बन्न सक्छु? दिपेन ब्रदर कसरी बन्न सक्नुहुन्छ? हर्कमान दाई कसरी बन्न सक्नुहुन्छ? हाम्रो सागर भाइ कसरी बन्न सक्नुहुन्छ? हाम्रो विवेक भाइ कसरी आशिषको परिवार बन्न सक्नुहुन्छ? हाम्रो भाइ नामै बिर्सेँ मैले, यस्तो बर्लिन भाइ कसरी आशिषको परिवार बन्न सक्नुहुन्छ त? तपाईँ कसरी आशिषको परिवार बन्न सक्नुहुन्छ? यसो विचार गर्नुहोस्। पैसा पाएर होइन, हङकङ गएर होइन, लाहुर गएर होइन, विदेश गएर होइन, आफ्नो जीवन, आफ्नो परिवार, आफ्नो घरमा परमेश्वरको वेदी बनाएर। आमेन। हो, त्यसरी चाहिँ आशिषको जीवनको सुरुवात हुँदो रहेछ। यहाँ पढौँ ल, 8 देखि 10 सम्म, 4:8 देखि 10 सम्म। एक दिन एलिसा सुनेममा गए। त्यहाँ एउटी धनाढ्य स्त्री थिइन्, सुन्नामी, जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदियौँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी र एउटा बत्ती राखिदियौँ। तब तिनी यहाँ हामी कहाँ आउँदा त्यहीँ नै बस्न सक्छन्। परमेश्वरको निम्ति वेदी, अरूको घरमा होइन, आफ्नो घरमा। बुढासँग सल्लाह गरेको छ। उसले के भनेको छैन, ल भिसा लाएर हङकङ जाउँ हो बुढाबुढी नै भनेको छैन क्या यहाँ। ए ल हामी इन्डियातिर जाउँ हो बसाइँ सर पनि भनेको छैन उसले। उसले के भनेको छ, परमेश्वरको एकजना जन सधैँ यो बाटो भएर हिँड्छन्, उनलाई के को खाँचो छ? खाने ठाउँको खाँचो छ, बस्ने ठाउँको खाँचो छ। अरूको घर पनि त थियो नि त्यहाँ, थिएन र? जेएफसीमा अरू मान्छेको घर छैन र? छ नि। तर कसको घर चाहियो? आज रिजनकै घर चाहियो, आज विवेककै घर चाहियो, आज शेखरकै घर चाहियो, आज सञ्जयकै घर चाहियो। परमेश्वरको वेदी बनाउनु पर्यो अरे तपाईँ र मैले। तपाईँ बिहे नगरेका साना बुढाबुढीहरू पनि छन् यहाँ, बच्चाहरू पनि छन्, बिहे गरेका मान्छेहरू पनि छन्, होइन? तपाईँ बिहे गरेर एक्लै पनि बस्नुभएको हुनसक्छ। तर यो स्त्रीले के गर्छ भन्दाखेरि परमेश्वरको जन, परमेश्वरको उपस्थिति लिएर हिँड्ने मान्छे छ यहाँ। यहाँ परमेश्वरको मुभमेन्ट छ, यहाँ परमेश्वर काम गर्दै हुनुहुन्छ, यो ठाउँमा परमेश्वर जिउँदो हुनुहुन्छ। त्यही भएर परमेश्वरको निम्ति मैले एउटा ठाउँ तयार पार्नुपर्छ मेरो आफ्नो घरमा, मेरो आफ्नो घरको कौसीमा। र म के गर्छु, त्यो कौसीलाई सफा गर्छु। अनि घर सल्लाह गर्छन् उनीहरू यहाँ बुढासँग गएर। बुढीले के भन्छ, ए बुढा, यी मान्छे परमेश्वरका जन आउँदैछन्, ए मेरो श्रीमान परमेश्वरका जन आउँदैछन्, अब के गरौँ त यिनको लागि भन्दा एउटा कोठा तयार पारौँ, एउटा ओछ्यान तयार पारौँ, एउटा टेबल राखिदिउँ, एउटा कुर्सी राखिदिउँ, ताकि उनी यहाँ बस्न सकुन्, आरामसँग बस्न सकुन्। आफ्नो धन, आफ्नो घर, आफ्नो वास्ता, आफ्नो प्रेम परमेश्वरको लागि दिन सकौँ। र के भनेको छ, उनी यताउता जाँदा यहाँ बस्न सकुन्। आमेन। म वेदी बनाउँछु ताकि मेरो घरमा परमेश्वरको उपस्थिति हुन सकोस्, मेरो घरमा परमेश्वरको मुभमेन्ट हुन सकोस्, मेरो घरमा परमेश्वरको आवत जावत हुन सकोस्, परमेश्वरको आत्माको उपस्थिति हुन सकोस्। हामी गनगन गर्छौँ नि, होइन? ए बुढा, तिम्री आमा कति काम नलाग्ने, तिम्रा बाउ कति काम नलाग्ने, होइन? ए बुढी, ए तेरो माइती त यस्तै हो, हो कि होइन? अलिकति झुवाक चल्यो भने छोराछोरी हेरेर ए तेरी छोरी तेरो छोरो भनिन्छ, आफ्नो हुँदैन त्यति बेला, अलिकति गल्ती मात्रै गरोस् त, ए तेरी छोरीले यसो गर्यो, तेरो छोराले यसो गर्यो, हाम्रो मुखबाट विष निस्किन्छ, आशिष निस्किँदैन। तर सुन्नामी स्त्रीले के भनेको छ? ए बुढा, परमेश्वरका जन आउँदैछन्, हामी के गरौँ? कोठा बनाऊँ, हामी के गरौँ? खाना दिउँ, हामी के गरौँ? आफ्नो धनलाई, आफ्नो घरलाई, आफ्नो समयलाई, सबै कुरालाई उनको लागि के गरौँ? इन्भेस्ट गरौँ, परमेश्वरमा लगानी गरौँ। आमेन। आजदेखि यदि तपाईँ साँच्चै आशिषको मान्छे बन्न चाहनुहुन्छ भने पहिलो खुड्किलो र पहिलो सुरुवात के हो भन्दाखेरि, ए बुढा, ए बुढी, ए छोरा, ए छोरी, आओ हामी के गरौँ? परमेश्वरको निम्ति वेदी बनाऊ, परमेश्वरको निम्ति आफ्नो धन छुट्याउँ, परमेश्वरको निम्ति आफ्नो मन छुट्याउँ, परमेश्वरको निम्ति आफ्नो भवन, आफ्नो घर छुट्याउँ, परमेश्वरलाई पहिलो स्थान दिउँ, परमेश्वरलाई स्थान दिउँ, परमेश्वरलाई राखौँ। अब परिवार मिलेर कुरा गरेको छ यहाँ, बुढाबुढी मिलेर कुरा गरेको छ यहाँ। आमेन। आशिषको परिवार कसरी बन्ने? गनगन गरेर हुने रहेनछ दाजुभाइ हो। बुढी कुटेर नहुने रहेछ आशिषको परिवार बन्ने कुरो, बुढीलाई हप्काएर नहुने रहेछ आशिषको परिवार बन्ने कुरो, छोराछोरी थर्काएर नहुने रहेछ। कसरी हुने रहेछ? प्रभु हुनुहुन्छ, प्रभुलाई स्थान दिउँ, प्रभुलाई स्थान दिउँ भनेर हुने रहेछ। अब दिदीबहिनी यस्तो लाग्न सक्छ, ए मेरो बुढाले मान्दैन। यहाँ कसले गरेको छ? एकजना स्त्रीले गरेको छ। तपाईँहरू डट्नु पर्यो, अगाडि बढ्नु पर्यो दिदीबहिनी हो। अब बुझ्नुभयो नि? ए बुढा आओ, हामी के गरौँ? आजदेखि हाम्रो परिवारलाई परमेश्वरको वेदी बनाऊ। आमेन। छोरीहरूले भन्नु पर्यो, ए आमा बुबा, आजदेखि हाम्रो परिवारलाई परमेश्वरको वेदी बनाऊ। छोराहरूले भन्नु पर्यो, ए बुबा आमा दाजुभाइ दिदीबहिनी हो, आजदेखि हाम्रो परिवारलाई परमेश्वरको वेदी बनाऊ। आफ्नो धन हामीसँग जे छ, आफ्नो मन, आफ्नो परिवार हामीसँग जे छ, अब केमा लगानी गरौँ? परमेश्वरमा लगानी गरौँ। अनि अन्तिममा 8 पद 10 पदमा के भनेको छ? यहीँ बस्न सक्छन्, यहीँ बस्न सक्छन्। एलिसाको नामको अर्थ के हो भन्दाखेरि परमेश्वर मेरो उद्धारकर्ता हुनुहुन्छ, परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ। अब उसले के भन्दैछ? जब यो एलिसा आउँछ, त्यो परमेश्वर, एलिसाको परमेश्वर मेरो घरको माथिल्लो तलामा बस्नुहुन्छ, यहीँ बस्न सक्छन्। आमेन। आशिषको परिवार कसरी बन्ने त? परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा बोलाएर। आमेन। बोलाउनु पर्यो, भन्नु पर्यो, प्रभु साँच्चै नै हामी तपाईँलाई चाहन्छौँ प्रभु, स्वागत छ तपाईँलाई हाम्रो जीवनमा, मेरो छोरीको जीवनमा, मेरो छोराको जीवनमा, मेरो जीवनमा प्रभु तपाईँलाई स्वागत छ। आउनुहोस् प्रभु, राज गर्नुहोस्, आउनुहोस् प्रभु, यहाँ बसिदिनुहोस्, मसँग रहिदिनुहोस्, मेरो परिवारमा रहिदिनुहोस् प्रभु, हामीसँग रहनुहोस् प्रभु। तपाईँलाई हामीले स्थान दिएका छौँ, तयार पारेका छौँ। उनले कसरी स्थान तयार पारिन्? कौसी सफा गरिन्, त्यहाँ ओछ्यान लगाइन्, टेबल लाइन्, कुर्सी राखिन् अनि भनिन्, ए परमेश्वरका जन, तपाईँ नजानुहोस् अन्त, यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्। त्यही भएर आशिषको परिवार बन्नको लागि परमेश्वरतिर कदम चाल्नु पर्ने रहेछ है साथी। हुन्छ, परमेश्वरलाई दिनुपर्ने कुरा, परमेश्वरलाई बोलाउनु पर्ने कुरा र परमेश्वर यहाँ आउनुहुन्छ, मसँग बस्नुहुन्छ भन्ने एउटा विश्वास चाहिने रहेछ। आशिषको परिवार कसरी बन्ने यो समीरले कसरी बन्ने त? अब आजैदेखि या ऊ त ड्रम त ठटाउँदैछ साथीले, उता अगाडि गएर यताउता काम पनि गर्दैछ, तर आजदेखि गर्नुपर्ने काम के हो? प्रभु तपाईँ मेरो जीवनमा आउनुहोस्, म तपाईँलाई मेरो जीवनमा स्थान दिन्छु। होला राम्रै छु जस्तो लाग्छ होला, ठिक छ, राम्रै छ हाम्रो सुहाना, अग्लो छ, टल छ, भविष्य राम्रो छ, हो कि होइन? ट्यालेन्टेड छ, गीत पनि गाउँछ आजकल त, खाना पनि मिठै बनाउँछ, मुस्कान पनि राम्रो छ, पढाइ पनि राम्रो छ, जिन्दगी त्यत्तिकै चलाउँदाखेरि चल्छ उसको क्या, सजिलै चल्छ। केटा पनि राम्रै पारा बिहे गर्छ होला, दुई तिनवटा बच्चा पनि जन्माउँछ होला, संसारमा सबैले त्यही गरेको। तर आशिषको व्यक्ति कसरी बन्छ त यो छोरी, यो नानी भन्दाखेरि उसले आफ्नो हृदयलाई, आफ्नो जीवनलाई चाहिँ प्रभु मेरो जीवनमा आउनुहोस्, म तपाईँमा लगानी गर्छु भनेर आशिषको परिवार बन्छ। पछि आशिषको आमा बन्छौ, आशिषको हजुरआमा बोजू बन्न सक्छौ। आमेन। उसलाई हेरेर मान्छेहरूले के सम्झिन्छन्? ए हाम्रो आमा, हाम्रो दिदी, हाम्रो बहिनी, हाम्रो छोरी आशिष परमेश्वरलाई पहिलो प्राथमिकता दिएको मान्छे हो। उसलाई हेर्दाखेरि हामी परमेश्वरलाई चिन्छौँ, उसको जीवन हेर्दाखेरि हामी परमेश्वरको उपस्थिति देख्छौँ भन्ने मान्छे बन्न सक्छ। आमेन। तपाईँ र म यस्तो हुनु पर्यो क्या। आजबाट प्रार्थना गरौँ है त, प्रभु म के गर्छु, मेरो जीवनलाई, मेरो परिवारलाई तपाईँमा समर्पित गर्छु, तपाईँको लागि ठाउँ छुट्याउँछु, प्रभु मलाई के दिनुहोस्, आशिष दिनुहोस्। आमेन। यहाँ दुईटा कुरा छन् क्या। जसले आफ्नो हृदय खोल्छ, आफ्नो मुठी खोल्छ, त्यसमा परमेश्वरले आशिषै दिनुहुँदो रहेछ। यहाँ अर्को खाँचो भएको मान्छे छ, त्यो मान्छेको नाम चाहिँ के हो? एलिसा हो। उसको जाने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन क्या खासमा। अर्को कुरा के हो, अघि हामीले भजन गाउँदा गएको थियौँ, भेटी उठाउँदाखेरि परमप्रभुले जुटाउनु हुन्छ। उसलाई खाँचो थियो क्या, कहाँ बस्ने भन्ने थाहा थिएन नि त, कहाँ जाने भन्ने थाहा थिएन नि त। एलिसाको लागि परमेश्वरले जुटाइदिनु भयो। त्यही भएर प्रभु म तपाईँलाई स्थान दिन्छु भन्नुको मतलब के हो? प्रभु म तपाईँको जनहरूलाई स्थान दिन्छु, समय दिन्छु, मौका दिन्छु, तपाईँका मानिसहरूलाई म स्वागत गर्छु, तपाईँका जनहरूको लागि म मेरो घर, मेरो जीवन, मेरो हृदय, मेरो मुठीहरू खोल्छु भन्नु। आमेन। परमेश्वरले त्यसरी प्रबन्ध गरिदिनु हुँदो रहेछ। एलिसाको लागि गर्नुभयो, तपाईँ र मेरो लागि पनि परमेश्वरले के गर्नुहुन्छ? प्रबन्ध गरिदिनुहुन्छ, व्यवस्था गरिदिनुहुन्छ, जुटाइदिनुहुन्छ। हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। आशिषको घर परिवार कसरी बन्ने अरे? कसरी बन्ने? आफ्नो घरलाई परमेश्वरको वेदी बनाएर। दोस्रो कुरा, आशिषको घर परिवार कसरी बन्ने भन्दाखेरि हामीले 11 देखि 17 पदमा त्यो पाउँछौँ। यहाँ चाहिँ के छ भन्दा आफ्नो शरीरलाई, आफ्नै जीवनलाई आशिष बोक्ने कचौरा बनाएर हामी आशिषको परिवार बन्नेछौँ। आमेन। आफ्नो शरीरमा आफैमा आउने कुरा हो आशिष भन्ने कुरा। त्यो बाहिर आएको पैसा भन्दा पनि नि तपाईँको शरीरमै आउने, तपाईँले छुन सक्ने, तपाईँले महसुस गर्न सक्ने हो आशिषको कुरा भनेर। यहाँ हेरौँ 11 पदमा, एक दिन एलिसा आएर कौशीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। एक दिन कोठा बनेको छ, घरमा मान्छे आएको छ, परमेश्वरको निम्ति वेदी तयार छ, त्यहाँ आएर परमेश्वरको जन आएर के गर्छ? सुत्छ। अनि त्यति बेला उसले यस्तो सोच्न थाल्छ। 12 पद, तिनले आफ्नो चाकर गेजीलाई भने, त्यहाँ सुन्नम स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याए र तिनी ती अगमवक्ताको सामुन्ने उभिन्। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन्, तिमीले हाम्रा निम्ति यी सबै दुःख गरेका छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? तिमीले हाम्रो निम्ति के गर्यौ? दुःख गर्यौ, हाम्रो निम्ति वेदी तयार पार्यौ, तिमीले परमेश्वरको लागि यो ठाउँ तयार पार्यौ, तिमीले परमेश्वरको लागि आफ्नो घरको एउटा भाग छुट्यायौ, आफ्नो धनको एउटा भाग छुट्यायौ, तिमीले परमेश्वरको लागि आफ्नो के काट्यौ? गोजी काट्यौ, आफ्नो आफ्नो ब्याङ्क अकाउन्टबाट पैसा निकाल्यौ, मोमो खाने पैसा परमेश्वरलाई दियौ। त्यही कुरा हर्कमन दाइले धेरैचोटि भन्नुहुन्छ नि, एकचोटि मोमो खाने, दुईचोटि कफी खाने पैसा चाहिँ के गरौँ? प्रभुलाई लगानी गरौँ न भन्नुहुन्छ। तिमीले त्यसो गर्यौ, परमेश्वरलाई दियौ, तिमीले आफूले खर्च गर्ने कुराहरू परमेश्वरलाई दिइसक्यौ, अब तिम्रो लागि के गर्न सकिन्छ त? यो खालि यो एलिसाको आवाज मात्रै होइन, यो कसको आवाज हो? परमेश्वरबाट आएको आशिषको आवाज हो। हे, तिम्रो लागि के गर्न सकेला दिपेन? तिम्रो लागि के गर्नु छ? तिमीलाई के को खाँचो छ भन्न खोजेको परमेश्वरको आवाज। तिमीलाई के चाहिन्छ भनेर परमेश्वरले हेरेको आवाज हो यो। तिमीलाई के चाहिन्छ त? अब यहाँ हेर्दै जानुहोस् है त, के भनेको छ भन्दाखेरि, के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिन सक्छौँ? के कुनै नेतालाई गएर भनिदिउँ कि यो मान्छे राम्रो छ, यसलाई पैसा देऊ है भनेर? तर उसले के भन्छ? तिनले जवाब दिइन्, मेरा आफ्नै मानिसहरूको बिचमा मेरो घर छँदैछ, मलाई राजाको पनि पैसो चाहिएन, मलाई मालिकको पनि पैसो चाहिएन, मलाई के चाहिएन, चौधरी ग्रुपको पनि चाहिएन, मिन गुरुङको पनि चाहिएन, मलाई हङकङ आइडी पनि चाहिएन, मलाई कहीँको केही चाहिएन, युकेको पिआर पनि चाहिएन, अमेरिका अस्ट्रेलियाको पिआर पनि चाहिएन, म ढुक्क भएर के गरेको छु, जेएफसीमा बसेको छु भन्ने जस्तो। मान्छेले मलाई माया गरेकै छन्, यहाँ वरिपरि ठिकै छ, बिरामी हुँदा प्रार्थना गरिदिने मण्डली छँदैछ, परिवार छँदैछ, म ढुक्कै छु, मलाई राजाले दिने कुरो पनि छैन, मलाई मालिकले दिने कुरो पनि छैन, कसैले मलाई आशिष दिन सक्दैन भनेर यो स्त्रीले भन्दैछ। बुझ्दै हुनुहुन्छ नि? राजाले पनि मलाई त्यो आशिष दिन सक्दैन, मालिकले पनि, सेनापतिले पनि यो आशिष दिन सक्दैन, त्यही भएर म ठिकै छु। अब सोच्नुहोस्, तपाईँको जीवनमा जुन आशिष कुनै पनि मान्छेले दिन सक्दैन त्यो आशिष के होला? सोच्नुहोस्, जुन आशिष कुनै पनि मान्छेले दिन सक्दैन त्यो आशिष के होला? जसको लागि तपाईँ तडपेर बसिराख्नु भएको छ, के होला त्यो आशिष? यो स्त्रीलाई थाहा भयो, न त राजाले दिन सक्छ, न त सेनापतिले दिन सक्छ, न त यही अगमवक्ताले दिन सक्छ, कसैले दिन सक्दैन। उसलाई थाहा छ, त्यही भएर उसले के भन्छ, ठिकै छ, म ठिकै छु, मलाई चाहिएको कुरा कुनै पनि माइकालालबाट आउनेवाला छैन। यता पनि ध्यान दिनु पर्यो है। हर्कमान दाईलाई यसो फोन घुमाउँदैमा तपाईँलाई चाहिएको कुरा पुरा नहुन सक्छ। बुझ्दै हुनुहुन्छ? हामीले एकअर्कालाई पुकार गर्दैमा, हामीले नेताको घरमा गएर बिन्ती पुकार गर्दैमा हामीलाई चाहिएको कुरा नआउन सक्छ। उसलाई थाहा भयो सेनापतिले पनि केही गर्दैन, राजाले पनि मलाई चाहिएको कुरा दिन सक्दैन। ल हेर्दै जानुहोस् 14 पद। एलिसाले गेजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु? अझै पनि के भन्दैछ, होइन उसले चाहिँदैन भन्यो, सेनापतिले पनि चाहिँदैन भन्यो, राजाले पनि चाहिँदैन भन्यो, अझै पनि माया त लागिराखेको छ। यस्तो राम्रो गरिन्, परमेश्वरको निम्ति उनले के गरिन्, आफ्नो भाग आफ्नो घरमा वेदी बनाइन्, हामीलाई प्रबन्ध गरिदिन्, हाम्रो निम्ति ढोका खोलिदिन्, हामीलाई आराम दिन्, परमेश्वरको निम्ति ठुलो हृदय भएर बसिन् नि, यति महान स्त्री छिन्, यिनको लागि म के गर्न सक्छु त, म के गरौँ त? यो कसको आवाज? एलिसाको आवाज होइन, परमेश्वरको आवाज हो। ए, यो छोराले मलाई यो हृदय दियो, यो छोराले मलाई यसरी आदर गर्यो, यो छोरीले मलाई यसरी आदर गरी, यो छोरीले ममाथि यस्तो विश्वास गरी, यो छोरीले यसरी मेरो नामको खातिर यो कदम चाली, यो छोरीलाई म के गरिदिन सक्छु, के गर्न सक्छु म यो छोरीलाई? यो छोरीको विश्वासको कदर म कसरी गर्न सक्छु? यो छोरीलाई म कसरी आशिष दिन सक्छु त? किनकि यो छोरीले के गरी मेरो निम्ति एउटा स्थान खडा गरी, मलाई पहिलो प्राथमिकता दिई, मलाई मानी, मलाई इज्जत गरी, मलाई आदर गरी, मेरो आराधना गरी यो छोरीले, यो छोरीलाई म कसरी के गरौँ, इनाम दिउँ त, यहाँ म के गर्न सक्छु यसको लागि? अनि हेर्दै जानुहोस्, गेजीले भन्यो तिनको कोही छोरा छैन र तिनका पति वृद्ध छन्। परमेश्वरले देख्नु हुँदो रहेछ तपाईँलाई चाहिएको कुरा। उसको बुढो बुढो छ, उसको छोरा छैन। ऊ के हुँदैछ, सायद बुढा वृद्ध छ भन्नुको मतलब बुढो मर्न आँटेको छ कि होइन? हो, बुढो मरे पछाडि यो विधवा हुन्छ कि हुन्न? हुन्छ। छोराछोरी छन्? छैनन्। अब हेर्नुहोस् विधवाको अवस्था त्यही 4:1-7 सम्म के छ? बुढा मर्यो, छोराहरूलाई कसैले लिएर जाँदैछ, एकदम असहाय बेसहारा हुँदैछ यो मान्छे भनेर परमेश्वरलाई थाहा भयो क्या। बुझ्दै हुनुहुन्छ नि? उसको जीवन भने जस्तो पर्फेक्ट छैन। उसले भने पनि म यहाँ छु, मलाई ठिकै छ भने पनि परमेश्वरले देख्नु हुँदो रहेछ, होइन उसलाई यतिले पुग्दैन, उसलाई यतिले पुग्दैन, उसलाई यो आशिष पूर्ण छैन। तर यसलाई यो आशिष चाहिँ कसले दिन सक्दैन? सेनापतिले पनि, राजाले पनि दिन सक्दैन। 15 पद, तब एलिसाले भने तिनलाई बोला। तब गेजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानेर खडा भइन्। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ। आमेन। राजाले पनि दिन सक्दैन, सेनापतिले पनि दिन सक्दैन, अस्ट्रेलियाले, अमेरिकाले, जापान, कोरियाले, दुबईले, कतारले कसैले दिन सक्दैन, यो कसैले दिन सक्दैन। बुढा मर्न आँटेको छ, सन्तान छैन, एक दिन विधवा हुँदैछ र बुढेसकालमा परमेश्वर के भन्नुहुन्छ? तिमीले बच्चा पाउनेछौ, तिमीले सन्तान पाउनेछौ। अब उसले के भन्छ? तिनले भनिन्, होइन होइन मेरा प्रभु, हे परमेश्वरका जन, आफ्नी दासीलाई नछक्याउनुहोस्। साँच्चै नै गाह्रो भएको छ क्या उसलाई यो कुरा स्वीकार गर्न क्या। परमेश्वरले म जस्तो मान्छेलाई आशिष दिनुहुन्छ र भन्ने सोचिराखेको छ। विचार गर्नुहोस् त, हामीलाई यस्तो हुन्छ कि हुँदैन? प्रभु आशिष त अर्कोको लागि हो, समीरले भन्ला होइन हो प्रभु आशिष त रिजन दाजुको लागि हो, कहाँ मेरो लागि हो भने जस्तो होला।
हो कि होइन? हाम्रो सञ्जय ब्रदरले यसो सोच्दाखेरि होइन प्रभु आशिष त अनिता दिदीको लागि हो, जापानदेखि आउने आशिष पो हो त, मेरो लागि कहाँ हो र? जापानमा छोरी छ नि त दिदीको, होइन? होइन, त्यस्तो होला क्या, होइन? प्रिस्किलाले सोच्ला होइन प्रभु यो आशिष त सुहानाको लागि हो, कहाँ मेरो लागि हो? सुहानाले सोच्ला होइन प्रभु यो आशिष त हाम्रो सिटन दिदीको लागि हो, कहाँ मेरो लागि हो? ससिता बहिनीले सोच्ला होइन प्रभु यो आशिष त हाम्रो सङ्गीता दिदीको लागि हो, मेरो लागि होइन। सङ्गीता भाउजूले सोच्नुला होइन हो प्रभु यो आशिष त दिपा दिदीको लागि हो, मेरो लागि होइन हो। बुझ्नुहोस् न, मेरो लागि चाहिँ होइन। म सोच्न सक्दिनँ, मेरो सपना पुरिएको छ, मेरो सपना कता कता पुरिएको छ, यो मेरो लागि हो भनेर म सोच्न सक्दिनँ। तपाईँको जीवनमा यस्ता कुराहरू छन् होला। तपाईँ हारिसक्नु भएको होला, अब सकियो भनेर, है, कति सोच्यो हुँदैन, बुढो मर्न आँट्यो, सन्तान भएको छैन, विधवा हुन आँटेको छ, तर परमेश्वरले देख्नु हुँदो रहेछ नि त। हो, पहिलो कुरा के गर्नुहोस्, परमेश्वरलाई प्राथमिकता दिनुहोस्। आमेन। परमेश्वरले देख्नुहुन्छ तपाईँलाई के चाहिएको छ, र परमेश्वरले के गर्नुहुन्छ, आफ्नो शरीरलाई, तपाईँको आफ्नै शरीरलाई आशिष बोक्ने कचौरा बनाइदिनुहोस्। परमेश्वरको लागि तयार हुनुहोस्। प्रभु म आशिष छाम्न चाहन्छु, म आफैले महसुस गर्न चाहन्छु, म आफैले देख्न चाहन्छु, म आफैले छुन चाहन्छु प्रभु, अरूलाई भर होइन, म आफैमा, मेरो आफ्नै जीवनमा, मेरो आफ्नै शरीरमा म तपाईँको आशिष देख्न चाहन्छु। आमेन। त्यसको लागि तयार हुनु पर्यो क्या। त्यही भएर उसले के भन्छ, अर्को वर्ष यही समयमा तिमीले छोरा जन्माउनेछौ। आमेन। तिम्रो काखमा छोरा हुनेछ। आमेन। अर्को वर्ष यही समयमा, आज कति तारिक हो? कति तारिक हो आज? कति गते हो आज? चैत 28 तारिक। आज चैत 14 2082। यसो विचार गर्नुहोस् त, प्रभुले तपाईँलाई चैत 14 2083 अर्को वर्ष यही समयमा राजाले दिन नसक्ने, सेनापतिले दिन नसक्ने, संसारको कुनै ठाउँ कसैले दिन नसक्ने आशिष दिँदै हुनुहुन्छ भने त्यो आशिष के होला? आमेन। प्रभु त्यो दिन चाहनुहुन्छ। तपाईँ आफ्नो शरीरलाई, आफ्नो जीवनलाई त्यो ग्रहण गर्नको लागि तयार भएर बस्नुहोस्। आमेन। कोही चङ्गाई होला, कसैले जागिर पाउला, कसैले सन्तान पाउला, कसैले विवाह र परिवार पाउला, कसैले प्रमोसन पाउला, कसैले आशिष पाउला, कसैले नसोचेका कुराहरू पाउला यही ठाउँमा। आमेन। तपाईँलाई यस्तो लाग्न सक्छ, होइन प्रभु यो मेरो लागि होइन भनिराख्नु भएको होला, तर त्यो हुँदो रहेनछ, किनकि अर्को वर्ष यही समयमा तिमीले छोरा पाउनेछौ, छोरा जन्माउनेछौ। ती व्यक्तिहरू जसले आफ्नो परिवारलाई, आफ्नो जीवनलाई, आफ्नो घरलाई परमेश्वरमा समर्पण गरेका छन्, तिनीहरूले आफ्नै शरीरमा, आफ्नो जीवनमा, आफ्नो घरमा मान्छेले उत्पादन गर्न नसक्ने, मान्छेबाट आउन नसक्ने आशिष परमेश्वरबाट ग्रहण गर्नेछन्। आमेन। र त्यो तपाईँ र म, मेरो जीवनमा प्रभु आशिष दिनुहोस्, जुन म कमाउन सक्दिनँ, जुन मान्छेले दिन सक्दैन, भनसुन गरेर आउन सक्दैन, बुझ्नुभयो नि, बल गरेर आउन सक्दैन, प्रभु त्यो आशिष अर्को वर्ष यही समयमा मलाई दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। आमेन। गर्नुहोस्, अहिले मैले बोल्दै गर्दा गर्नुहोस्, प्रभु म मेरो परिवारलाई, मेरो परिवारमा तपाईँको वेदी बनाउँछु, आज उपरान्त तपाईँमा पूर्ण समर्पणको जीवन जिउँछु र प्रभु मान्छेले दिन नसक्ने आशिष अर्को वर्ष मलाई दिनुहोस्। आमेन। कसरी आशिष पाउने अरे भन्दा आफ्नो शरीरलाई आशिषको कचौरा बनाएर बोक्ने क्या, आशिष ग्रहण गर्ने। यो स्त्रीले के गरी, उसको गर्भलाई चाहिँ परमेश्वरको आशिषको निम्ति के गरी, खुला गरिदिए। भन्दै चाहिँ होइन सक्दिनँ, तर प्रभुले के भन्दै हुनुहुन्छ, छोरो जन्माई भनेर लेखेको छ। तर तिनी गर्भवती भइन्, 17 पद। र अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरा जन्माइन्। आशिष कहाँ भयो? आफैले पायो क्या, आफैले छोयो, समात्यो, पक्रियो, हेऱ्यो, खेलायो। आमेन। त्यो कसैले दिन सकेको थिएन, राजाले पनि, महाराजाले पनि कसैको बल, तागत र शक्तिले दिन नसकेको आशिष उसको आफ्नै शरीरमा आयो। आमेन। के होला त्यस्तो आशिष जुन परमेश्वरले तपाईँ र मलाई दिँदै हुनुहुन्छ, जुन तपाईँ र म छुन चाहन्छौँ, जुन आशिष तपाईँ र म महसुस गर्न चाहन्छौँ, के होला त्यो? पुरानो एउटा गीत थियो, धेरै पुरानो हो, को होला मेरो मायालु भन्दै एउटी केटी हिरोनी गीत गाएर बसिराखेकी थिए।
कुन फिल्म हो थाहा छैन, त्योभन्दा अगाडि पछाडि गीतमा के छ थाहा छैन। उसको मायालु त छ अरे, तर को होला मेरो मायालु भनिराखेकी थिए। कि हजुर हो, मायालु नै हो। विचार गरौँ, आशिष के होला त? त्यो आशिष के होला त? त्यही आशिष प्रभुले तपाईँलाई दिनुभएको होस् जुन तपाईँलाई साँच्चै नै खाँचो छ। अर्को वर्ष चैत कति गते? 14 गते। चैत 14 गते 2083 हामी सबैसँगै एउटा गवाही हुनेछ। आमेन। कि परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आमेन। चैत 14 2083 अर्को वर्ष यही समयमा। अनि खासमा यो समय भनेको चाहिँ के समय रहेछ भन्दा त्यहाँ हिब्रू भाषामा जीवनको समयमा, अर्को वर्षको जीवनको समयमा तिमीले छोरा बोक्नेछौ। राजाले दिँदैन, सेनापतिले दिँदैन, खालि परमेश्वरले मात्रै दिनुहुन्छ। असम्भव कुराहरूलाई परमेश्वरले सम्भव गराइदिनुहुन्छ। आमेन। त्यसको लागि हामी सबैजना तयार बनौँ। आमेन। र भनौँ, प्रभु म तयार छु त्यो आशिष बोक्नको लागि, त्यो आशिष ग्रहण गर्नको लागि। के हामी तयार छौँ त? तपाईँले बिर्सिसक्नु भएको छ होला धेरै कुराहरू। सानोमा हुँदाखेरि हामीले के भन्थ्यौँ भन्दा मास्टरहरूले क्या, सरहरूले, हाम्रो हर्कमन दाई पनि सर नै, अब मण्डलीको सर हुनुहुन्छ, पहिला स्कुलको सर हुनुहुन्थ्यो होइन। अनि हामीलाई चाहिँ मास्टरहरूले भन्थे क्या, ए तँ के बन्छस् भन्दा डक्टर पाइलट भन्ने चलन थियो नि हाम्रो होइन। कहाँको हुनु डक्टर पाइलट? हामी नै होइन डक्टर पाइलट बन्छु भन्ने, लाउरे बन्छु भन्ने होइन, मिस नेपाल बन्छु भन्ने त थिएनन् होला यहाँ, कि थिए हौ? है सुहाना, थिएन, त्यस्तो चलन थिएन होला। अहिलेकाल त भनिदिन्छन् के बन्ने भन्दा हिरो नि भन्ने होइन, एक दुईजनाले त हिरो हुन्छु पनि भनेर, सञ्जय ब्रदर भन्ने हिरो हुन्छु भनेर, मान्छे त हिरो हो नि त होइन। ल हेर्नुहोस् त, हामीले बिर्सिसकेका कुराहरू क्या खासमा, अब मेरो लागि यो होइन, अब मेरो लागि यो हुँदैन, अब सकियो भन्ने कुराहरू छन् भने अर्को वर्ष प्रभुले तपाईँलाई त्यो कुरा दिनुभएको छ। आमेन। तपाईँ आफैले महसुस गर्न सक्नुभएको छ। आमेन। के होला? परिवारको कुरा होला, सुखी परिवार, समृद्ध नेपाल सुखी नेपाली भने जस्तै आशिषित जेएफसी, आशिषका परिवार। आमेन। त्यो पनि होस् न त हाम्रो लागि। कसैको विवाहको आशिष होला, कसैलाई लागेको नहोला कि म बिहे गर्न सक्छु, मेरो अवस्था गाह्रो छ भन्ने होला, भनेको होइन है पर्सनल्ली चाहिँ साथी। त्यस्तो अवस्थामा प्रभुले तपाईँलाई विवाहको आशिष दिनुभएको होस्। समृद्धिको, हामी धेरै खटेका होला, अनि हाग्गैको पुस्तकमा होला कतै के भनेको छ, तिमीहरू जति ल्याएर थुपार्छौ के भएको हुन्छ, गएको गइ गर्छ, अडिँदै अडिँदैन। तिमीहरू लाउन त लाउँछौ तर के हुन्छ, नाङ्गै हुन्छौ, तिमीहरूको चिसो जाँदैन अरे, एकदम ख्याकखुक गरेर बसिराखेका हुन्छन्। किन त्यस्तो भयो अरे भन्दाखेरि प्रभुलाई प्राथमिकता नदिएर। यदि तपाईँ र मेरो जीवनबाट पनि कमाउँछौँ तर सकिहाल्छ भने प्रार्थना गरौँ, प्रभुलाई प्राथमिकता दिउँ अनि अडिन थाल्छ। आमेन। तपाईँको जीवनमा समृद्धि छैन भने, तपाईँको हातबाट पैसा अडिँदैन भने 2083 साल चैत 14 गतेसम्ममा हामी प्रार्थना गरौँ, हामीसँग यो आशिष हुनेछ कि अब अडिँदैछ, कि अब जोगिँदैछ। आमेन। किनकि हामीले परमेश्वरलाई आफ्नो वेदी बनाएका छौँ, परमेश्वरमा आफ्नो जीवन राखेका छौँ। अब जीवनमा फल लागेको छैन होला, तपाईँ काम गर्दै हुनुहुन्छ तर कामको आशिष पाएको छैन होला। धेरै पटक हामीलाई त्यस्तो हुन्छ, बुढेसकाल लागिसक्यो केही पनि गर्न सकिनँ भने जस्तो हुन्छ। यदि त्यस्तो छ भने 2083 चैत 14 गतेसम्ममा तपाईँको जीवनमा फल लागेको छ। आमेन। तपाईँको परिवारमा निराशा छ, तपाईँले यो परिवारलाई बदल्न सक्नु भएन, मिलाप छैन भने, व्यभिचार छ भने, खराबी छ भने हामी घोषणा गरौँ 2083 चैत 14 भन्दा अगाडि नै तपाईँको परिवारमा मिलाप र आशिष आएको होस्। आमेन। तपाईँको करियर राम्रो भएको होस् भाइ बहिनीहरू, सपना राम्रो देख्नु भएको होस्, बाटो राम्रो बनेर अगाडि बढेको होस्। मात्र के गर्नुहोस्, प्रभुलाई पहिलो प्राथमिकता दिनुहोस्। तपाईँहरू कतिको ऋण होला, ऋण तिर्न गाह्रो भइराखेको होला, 2083 चैत 14 अगाडि प्रभुले तपाईँलाई ऋण तिर्नमा सहायता गरिदिनु भएको होस्। यही वर्ष यही समय तपाईँ तयार हुनुहोस्, प्रभुलाई आफ्नो हृदयबाट घरमा वेदी बनाउनुहोस् र भन्नुहोस्, प्रभु अब तपाईँ नै मेरो राजा, तपाईँ नै मेरो प्रभु, तपाईँलाई म समय र जीवन दिन्छु। आफ्नै घरबार भएको कतिलाई, अब यहाँ घर भएका 4-5 जना छौँ, घर नभएका हामी सबै, हामी चाहिँ विस्थापित मान्छेहरू क्या, सपनाले विस्थापित गरेका मान्छेहरू सबैजना, स्थापित त छँदै छैनौँ। घरबेटीले निक्ली भन्यो भने कहाँ जाने, झिटीगुन्टा बोकेर भन्ने हामीलाई थाहा हुन्छ? हुँदैन। त्यही भएर यसो होला नि त, अब हाम्रो सोच पनि होला, प्रभु हामीलाई घरबार आफ्नै दिनुहोस्, थोरै अडिने ठाउँ दिनुहोस् भनेर। अब कल्पना गर्न सकिँदैन यो कुरा त, होइन र? कहाँ अब तलब होला 15-20 हजार, कतिको त 1 रुपियाँ पनि तलब छैन, होइन? अब आनाको 35-40 लाख पर्छ, यी पछाडि 50 जति पर्न सकिसक्यो, कहाँ घरबार होला र भन्ने प्रार्थना गरौँ, प्रभु तपाईँले मलाई स्थापित गराउनुहोस्, मेरा पाइलाहरूलाई स्थापित गराउनुहोस्। प्रभु जीवनको समयमा तपाईँले मलाई कल्पना गर्न नसकिने कुराहरू पनि दिनुहोस्। मेरो छोराछोरीलाई आशिष दिनुहोस्, मेरो आमा बुवालाई आशिष दिनुहोस्, मेरो करियर बनाइदिनुहोस् प्रभु। म मेरो शरीरले, मेरो जीवनले, मेरो आँखाले छाम्न, हेर्न, देख्न चाहन्छु प्रभु, तपाईँले यो दिनुहोस् भनेर हामी प्रार्थना गरौँ। हुन्छ, अर्को साल यही समयमा जीवनको समय, आशिषको समय भएको होस्। आमेन। हाम्रो समीरको लागि अर्को साल यही समयमा एसईई पास गर्यो कि छैन? कहिले गर्छ? अहिले कति क्लासमा? 9मा? अर्को वर्ष यही समयमा पास गर्ने रहेछ। हेर्नुहोस्, एक वर्षको समय प्रभुलाई दिएर भन्नुहोस्, प्रभु म तपाईँमा आउँछु, प्रभु तपाईँले मलाई आशिष दिनुहोस् भनेर। अब अर्को कुरा के हुन्छ भन्दा साथी हो, प्रभुले आशिष त दिनुभयो, तर त्यो छोरा मर्यो क्या, यिनको गाह्रो छ कि छैन? गाह्रो त छ नि। परमेश्वरबाट आयो तर छोरा मर्यो। त्यस्तो अवस्थामा पनि यिनबाट हामी के सिक्छौँ? कसरी आशिष पाउने, कसरी आशिषको परिवार बन्ने भन्दा कहिल्यै पनि हार नखाएर, कहिल्यै पनि हरेस नखाएर, आमेन, कहिले पनि हार नखाएर, कहिले पनि हरेस नखाएर। 18 देखि 37 मा यहाँ म पढ्दिनँ, त्यहाँ चाहिँ छोरो मर्यो, छोरो के भयो? मर्यो। परमेश्वरले दिनुभएको आशिष के भयो? हराएर गयो क्या। एक दिन मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो भन्दै उसलाई के भएछ भन्दा चर्को घाम लाग्यो, अनि घाम चर्किँदाखेरि सनस्ट्रोक भन्दो रहेछ, एकदम तातो ज्यादा भयो भने मान्छे मुर्छा परेर मर्दो रहेछ। खेतमा थियो छोरा बाउसँग अनि काम गर्ने मानिसहरूसँग। उसले के भन्यो, टाउको दुख्यो, कपाल दुख्यो, कपाल दुख्यो भन्दै थियो। अनि उसलाई गाह्रो भए पछाडि बाउले नोकरहरूलाई पठायो आमा कहाँ, अनि आमाले दिनभरि काखमा राखिन् छोरोलाई, यसो सुमसुम्याउँदै फुक्दै गऱ्यो होला बिचरा। आमाले गर्छ गर्दैन बिरामी हुँदाखेरि। यहाँ हाम्रो दिदीले नातिनी बोक्नु भएको छ, नातिनी बिरामी हुँदाखेरि के हुन्छ? समात्ने, रोयो भने यसो फकाउने, मेरो बाबा भन्ने काम हुन्छ कि हुँदैन? हुन्छ। आमाले गर्यो तर उपाय के छ? केही पनि छैन, छोरा मर्छ। यहाँ हेर्दै जाऊ ल यहाँका पदहरू एक दुईवटा। अब के भयो भन्दाखेरि 21 पदमा जब छोरो मर्छ यिनले के गर्छिन् त? जब उसको आशिष हराउँछ, सपना फेरि पनि टुटेर जान्छ। 21 पदमा उनले के गर्छिन् त? ती स्त्रीले गएर ठिटालाई माथि परमेश्वरका जनको ओछ्यानमा राखिदिएर ढोका लगाएर बाहिर निस्केर गइन्, माथि परमेश्वरका जनको कोठामा। आमेन। मर्यो तर उनले कहाँ लगिन्? परमेश्वरको उपस्थितिमा आफ्नो मरेको छोरो लगिन्। सपना टुट्छ, आशिष हराउँछ। हामीले कहाँ जाने? एकअर्कालाई गाली गर्दै, दोष लाउँदै, पास्टरलाई तथा नाम गाली गर्दै अगाडि कुद्ने हो? होइन, परमेश्वर कहाँ लिएर जाने। आमेन। सपना टुट्यो, भत्क्यो, मान्छेले धोका दियो, गाह्रो भयो, गरिब भयो, कहाँ लाने अरे? परमेश्वर कहाँ। आमेन। माथि लाने, परमेश्वरको वेदीमा लिएर जाने हामी सबै परिवारहरू मिलेर। हो, जागिर गयो, कहाँ जाने? परमेश्वरको वेदीमा जाने। भन्ने, प्रभु मेरो जागिर गयो, म तपाईँको अगाडि आउँदैछु। त्यो वेदी नबिर्सिने तपाईँले। त्यही भएर आशिष कसरी पाउँछ? परमेश्वरको वेदी बनाएर क्या आफ्नो घरमा। आमेन। हराउँछ, फेरि कहाँ लाने? परमेश्वरको वेदीमा लिएर जाने। त्यो आशिष, त्यो मिलाप, त्यो जीवन, जुन जीवन चाहिँ सेनापति मान्छे र मान्छेको भनसुनबाट आउँदैन, परमेश्वरको उपस्थितिमा लिएर जाने। यिनले त्यो गरेकी छन्। दिदीबहिनी हो, तपाईँ र मैले सिक्नुपर्ने कुरा यो हो है। साना बहिनीहरू, बहिनी भन्दा पनि बच्चाहरू भन्छु म यिनीहरूलाई, यिनीहरू पनि एक दिन गएर के हुन्छन् भन्दा आमाहरू हुन्छन्।
हो, अहिलेदेखि सिकौँ, के सिकौँ भन्दा सपना टुट्छ, मन टुट्छ, त्यति बेला कहाँ जाने? परमेश्वरको वेदीमा जाने। आमेन। हाम्रो पनि टुट्छ सपना र मन, बाउहरू हो, त्यति बेला कहाँ जाने? परमेश्वरको वेदीमा। बुढीलाई चित्त दुखेको छ, गाह्रो भएको छ, घरमा पैसो छैन, कहाँ जाने? परमेश्वरको वेदीमा जाने। आमेन। अनि मात्रै त्यहाँदेखि बाहिर निस्केर जानु। यो स्त्रीले गरे जस्तै सबैभन्दा पहिला उनले के गरिन्? माथि परमेश्वरका जन सुत्ने कोठामा त्यही ओछ्यानमा आफ्नो मरेको छोरालाई लगिन्, त्यहाँ राखिन् अनि बाहिर निस्केर गइन्। तपाईँ र हामी त के गर्छौँ? ओहो, अलिकति सपना टुटोस् मात्रै न, के को परमेश्वरको वेदी खोज्थ्यौँ र हामी त, होइन? हाम्रो पारा त खतरा छ क्या साथी, कामै नदिने पारा छ। सिक्दैछौँ आज के गर्ने। त्यही भएर दाजुभाइ आफ्ना बुढीहरू, ल यहाँ चाहिँ अब फ्यामिली काउन्सिलिङ पनि आयो है, हुन्छ। सपना टुट्दाखेरि, पैसा सकिँदाखेरि श्रीमतीहरू एकदम अतालिएका अतालियै छन् भने के गर्नुपर्ने भयो? पहिला परमेश्वरको वेदीमा जानुपर्ने भयो है। म चाहिँ त्यो गर्छु है साथी, सधैँभरि भने जस्तो पैसा हुँदैन, के गर्नुपर्छ? प्रार्थना गर्नै पर्छ, प्रभुको अगाडि नै जानुपर्छ। अनि अब चाहिँ मेरो बुढीलाई पनि बानी लागेछ कि यसले यसै भन्छ भनेर आउँछ, हामी दुईजना मिलेर प्रार्थना नै गर्छौँ, प्रभु ल यसो गर्ने है हामी भनेर। अब यो कुरा गरौँ न, किन बुढाबुढी मात्रै, छोराछोरी पनि त छन् नि हाम्रा, होइन? भाइ बहिनीहरू पनि त छन् नि। आउने परमेश्वरको अगाडि आउने। ल सागर भाइको घरमा सागर भाइ, हाम्रो समीर भाइ, अनि दुईजना दिदीबहिनीहरू, त्यस पछाडि भतिजीहरू छन् दुईटा, भाउजू हुनुहुन्छ, आमा बुबा कतिजना हुनुहुँदो रहेछ। सबै के गर्ने? आउने, घुँडा टेकेर परमेश्वरको अगाडि आउने र भन्ने, प्रभु हामी यहाँ छौँ, हाम्रा सपनाहरू हामी तपाईँको वेदीमा फेरि पनि लिएर आउँछौँ, हाम्रा कदमहरूलाई हामी तपाईँको वेदीमा लिएर आउँछौँ, हामीलाई गाह्रो छ तर हामी तपाईँको अगाडि आउँछौँ प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। अनि मात्रै तपाईँमा यी कुराहरू बिसाएर मात्रै हामी आफ्ना कदमहरू चाल्नेछौँ। आमेन। हामीले यो गरौँ। त्यति मात्रै होइन, यहाँ यिनले अझै कति राम्रो गरेकी छन्। अब अर्को कुरा चाहिँ 22 पदमा हेरौँ ल। ठिटालाई के गरिन्? परमेश्वरका जनको ओछ्यानमा राखिन्। 22 पद, तब तिनले आफ्ना पतिलाई बोलाएर भनिन्, कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ गएर फर्कनेछु। के अरे? जति सक्दो चाँडो परमेश्वरका जन कहाँ जानेछु, परमेश्वरलाई भेट्नेछु जति सक्दो चाँडो। जीवनमा गाह्रो पर्यो, जीवनमा सपना टुट्यो, जीवनमा हारिँदैछ, जीवनमा कठिनाइ आउँदैछ, असफलता भोग्यो, के गर्ने अरे? जति सक्दो चाँडो परमेश्वरका जन कहाँ भनेको परमेश्वरको उपस्थितिमा जाने। आमेन। जति सक्दो चाँडो। यो कसले गरेको छ? एकजना दिदीबहिनी, एकजना स्त्रीले गरेको छ क्या। बच्चा मरेको आमाले गरेको छ। दिदीबहिनी हो, के आउँछ त्यति बेला? गुवा गुवा आउँछ नि, होइन? हो कि होइन? ए के भयो भयो ले भन्ने कुरा आउँछ नि। के गर्ने अरे? जति सक्दो चाँडो म परमेश्वर कहाँ जान्छु, जति सक्दो चाँडो म प्रभुको उपस्थितिमा जान्छु। आमेन। दिदीबहिनी हो, अबदेखि ढाँट्ने काम नगरौँ, छल्ने काम नगरौँ, आफूलाई बचाउने काम नगरौँ। अबदेखि के गरौँ? जति सक्दो चाँडो परमेश्वरको उपस्थितिमा जाउँ। गाह्रो भयो प्रभुको उपस्थितिमा जाने, छोराछोरी बिरामी भयो परमेश्वरको उपस्थितिमा जाने, घर परिवार पाल्न गाह्रो भयो परमेश्वरको उपस्थितिमा जाने, बिरामी पर्यो परमेश्वरको उपस्थितिमा जाने। दाजुभाइ हो, त्यही गर्ने। अब अहिले गाह्रो पर्यो होला, कहाँ जाने? प्रभु म तपाईँको अगाडि आउँछु, प्रभु म आएँ, प्रभु म आएँ। कसरी? जति सक्दो चाँडो, जति सक्दो चाँडो। यहाँ ए सेनापति बोलाइदेऊ, राजा बोलाइदेऊ भनेको छैन क्या। यहाँ के भनेको छ? जति सक्दो चाँडो परमेश्वरका जन कहाँ जान्छु म। परमेश्वरको जन भनेको को हो? परमेश्वर। मेरो छोरा मर्यो, म के गर्छु? जति सक्दो चाँडो परमेश्वरको उपस्थितिमा जान्छु। आमेन। मलाई गाह्रो भयो, जति सक्दो चाँडो म परमेश्वरको उपस्थितिमा जान्छु। मेरो परिवारमा समस्या आयो, जति सक्दो चाँडो म परमेश्वरको उपस्थितिमा जान्छु। मेरो व्यापारमा समस्या पर्यो, जति सक्दो चाँडो म परमेश्वरको उपस्थितिमा जान्छु। मेरो व्यवसायमा गाह्रो भइराखेको छ, काम गर्दैछु, जति सक्दो चाँडो म परमेश्वरको उपस्थितिमा जान्छु। हाम्रो केआर भाइले नयाँ कम्पनी खोलिराख्नु भएको छ, समस्या होला, के गर्ने? जति सक्दो चाँडो परमेश्वरको उपस्थितिमा जाने। यहाँ राजाले, यहाँ सेनापतिले केही गर्नेवाला रहेनछ हाम्रो जीवनमा। जति सक्दो चाँडो कहाँ जाने? परमेश्वरको उपस्थितिमा जाने। दिदी अर्घाखाँचीमा जति सक्दो चाँडो के गर्ने?
परमेश्वरको उपस्थितिमा जाने। छोरी जापानमा छ, जति सक्दो चाँडो समस्या पऱ्यो भने उसलाई कहाँ पठाउने? परमेश्वरको उपस्थितिमा। एनिका दिदी प्रेरणासँग मजाले मुस्कुराउँदै बस्नुभएको छ। प्रेरणालाई गाह्रो पर्ला, तर सिकाउने के हो? जति सक्दो चाँडो छोरी त कहाँ जा? परमेश्वरको उपस्थितिमा जा। हाम्रो ससिता बहिनीको दुईटा राम्रा क्युट क्युट बच्चीहरू यहाँ छन्। म चोरेर लान्छु भन्दा नाइ नाइ भन्छन् ती दुइटैले। उनीहरूलाई के सिकाउने? समस्या पऱ्यो कि जति सक्दो चाँडो कहाँ जाऊ? परमेश्वरको उपस्थितिमा जाऊ। बुझ्दै हुनुहुन्छ नि? जति सक्दो चाँडो म जानेछु। अरूले पठाएको छैन क्या उसलाई, ऊ आफै गएको छ। दाजुभाइ दिदीबहिनी हो, यो चाहिँ आशिषको मान्छे हो जो आफ्नो जिन्दगी भत्किँदा पनि, आफ्नो परिवार भत्किँदा, आफ्नो छोरा मर्दा पनि के भन्छ? होइन, म यसरी बस्दिनँ, म परमेश्वरको उपस्थितिमा जान्छु, जति सक्दो चाँडो जान्छु, म कुद्छु, म आफै अगाडि बढ्छु। आमेन। म अरूको बाटो हेर्दिनँ, म आफै अगाडि बढ्छु। त्यही भएर अस्ति के सर पो यहाँ आएर वचन बाँड्नु भएको थियो, तपाईँको सर डानियल सर। त्यही भएर एकदम एग्रेसिभ मान्छे चाहियो अरे। हो, म जान्छु, म आफै जान्छु, म जान्छु, अरू जाँदैन। किनकि त्यो आशिष तपाईँ आफैले पाउनु भएको थियो। अब त्यो आशिषलाई जिउँदो बनाउने पनि को हो? तपाईँ हो। अरूले यो गर्न सक्दैन। तपाईँको घर बनाउने परमेश्वरमा तपाईँ हो, अरू होइन। तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको व्यवसाय बनाउने परमेश्वरमा तपाईँ हो, अरू होइन। त्यही भएर के भन्ने? प्रभु म अगाडि बढ्छु। अब जाँदै गर्दा चाहिँ के हुन्छ भन्दाखेरि 23मा बुढोले भन्छ, ए आज नजान बुढी भन्छ। उसले के भन्छ? ठिकै छ, सालोम भन्ने शब्द बुढोलाई भनिदिन्छ क्या। छोरो मर्यो भनेर बुढालाई भन्दैन उसले, ठिक छ सालोम आमेन भनिदिन्छ। त्यस पछाडि जाँदाखेरि त्यो गेहाजी भन्नेले के भन्छ? ए के भयो तिमीलाई, सबै ठिकै छ तिम्रो बुढोलाई, तिम्रो परिवारलाई, तिम्रो छोरालाई ठिकै छ भनेर 26 पदमा भन्दा उसले के भन्छ? सालोम, सबै ठिकै छ, ठिक छ, सालोम भन्छ। अनि जब परमेश्वरको जनको अगाडि जान्छ उसले भन्छ, मैले छोरा नदेऊ भनेको थिएन, अनि थाहा पाउँदो रहेछ कि यसको छोरा मरेछ भनेर। बुझ्नुभयो? तपाईँ र म सपना टुटेका मान्छेहरूले पनि आजदेखि के भन्न खोजौँ? प्रभु तपाईँ भलो हुनुहुन्छ, मलाई ठिकै छ। आमेन। हर्कमान दाइले भन्नुहुन्छ कि यहाँ पुलपिटबाट धेरै पटक हामी के भनौँ? म निको भएको छु, मैले आशिष पाएको छु भनौँ। आमेन। छोरा मरेको छ तर ऊ के भन्दैछ? परमेश्वरको अगाडि जाँदा म के भन्छु? सालोम नै भन्छु, आशिष नै बोल्छु, जीवन नै बोल्छु। आमेन। जीवन बोलेर जाउँ, आशा बोलेर जाउँ न। किन मुटु फुटाई फुटाई आँसु बगाई बगाई मेरो त कर्मै फुटो, भावीले के लेख्यो लेख्यो भनेर बस्ने साथ होइन नि यार। परमेश्वरमा सालोम भन्न सिकाउन। आमेन। यो चाहिँ मैले सिकेको कुरा है। म चाहिँ के भन्दो रहेछु भन्दा एकदम अथेन्टिक हुनुपर्छ, रियलिस्टिक हुनुपर्छ, जे भावना जे अनुभव भइराखेको छ त्यही भनिदिउँ हो भन्नुहोस्, तर परमेश्वरमा चाहिँ प्रभु तपाईँमा सब ठिक छ भन्ने। आमेन। हो, मेरो परिवारमा यो छ तपाईँलाई थाहा छ, तर प्रभु तपाईँमा सब ठिक छ। अब त्यस पछाडि 28मा उसले के भनेको छ? आशा दिएर निराश किन, मैले मागेको थिएँ र भनेर। तर 30मा हेर्नुहोस् त के भन्छ? ए एलिसा, म तिमीलाई छोड्दिनँ, म तपाईँलाई छोड्ने छैन। म यति छोड्न चाहन्छु तपाईँलाई। ल भन्नुहोस् प्रभुलाई, प्रभु म तपाईँलाई छोड्ने छैन। आमेन। प्रभु म तपाईँलाई छोड्ने छैन, छोड्दै छोड्दिनँ प्रभु, म छोड्दै छोड्दिनँ। आमेन। यस्तो हुनुपर्छ। अब्राहम यस्तै थियो। प्रभु यो सहरलाई तपाईँले नष्ट पार्नुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ, तर म तपाईँलाई छोड्दिनँ। याकुब पनि त्यस्तै थियो, रातभरि लडाइँ गर्छ, मलाई आशिष नदिउन्जेलसम्म म तपाईँलाई छोड्दै छोड्दिनँ। हो, सुहानाले अब आजदेखि भन्न थाल्छ, प्रभु म तपाईँले मलाई आशिष नदिन्जेलसम्म छोड्दै छोड्दिनँ, म छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ, यो एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। प्रभुलाई भनौँ न, किन त्यो मान्छेलाई भने तैँले मलाई यसो भन्दैछस्, म तँलाई देख्लास् भनेर त्यसो नभन्ने क्या। अब प्रभुलाई भन्ने, प्रभु म तपाईँलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ, प्रभु तपाईँलाई म छोड्दिनँ। तपाईँले मलाई लिसो लागिस् भन्नुभयो, ठिकै छ, काउसो लागिस् भन्नुभयो, ठिकै छ, ए पर जा भन्नुभयो, ठिकै छ, तर म तपाईँलाई छोड्दै छोड्दिनँ। म तपाईँ कहाँ आएँ, मेरो समस्या यो छ, हम छोड्नेवाला नहीं है। आमेन। म तपाईँलाई छोड्दिनँ। आशिष यसरी पाइँदो रहेछ। आमेन।
कसरी आशिष पाइन्छ भन्दा नहारेर, नछोडेर, शालोम आशिष बोलेर, मर्दा पनि परमेश्वरको उपस्थितिमा गएर, सपना टुट्दा पनि परमेश्वरको उपस्थितिमा त्यो सपना राखेर परमेश्वरतिर दौडिएर, परमेश्वरलाई नछोडेर उहाँलाई पुकारेर उहाँको कसरी आशिष बनाउने भन्दाखेरि अमेरिका गएर होइन, अस्ट्रेलिया गएर होइन, परमेश्वरको उपस्थितिमा गएर, परमेश्वरको फेर नछोडेर, आमेन, परमेश्वरको उपस्थिति नछोडेर, त्यसरी चाहिँ हामी आशिषको परिवार बन्न सक्ने रहेछौँ। ल हेर्नुहोस्, 31 पदमा भनेको छ के छ? त्यो केटा जागेन। अरू कसैले केही गर्दा जाग्दैन क्या, जबसम्म प्रभुले छुनुहुन्न। बुझ्नुभयो नि? छोरा मर्यो तर जागेन। जति गर्नुहोस् क्या, जति गरौँ न, परमेश्वरले नछोइकन नि साथी हो, तपाईँ र मेरो आशिष फर्केर आउँदैन है। बुझ्दै गर्नु होला। ए मैले त्योसँग कुरा गरेँ, जस्तो बिहे गर्ने कुरामा, ए मैले त्यो केटी पट्याएँ अन्त भइहाल्छ, फेसबुक छँदैछ, इन्स्टाग्राम छँदैछ, ए बिहे गर्न सकिहाल्छ, ए हुँदैन बाबा हुँदैन, बुझ्नुभयो नि? ए मेरो बलमा त जे पनि हुन्छ, हुँदैन। यहाँ यही परमेश्वरकै जसले मान्छे पठाएको थियो, ए लौरो लगेर मुखमा कोचकोच गर् त भन्दा निस्केन क्या। त्यसको मतलब के हो? अरू कसैले गर्दा केही पनि हुँदैन। 36 पदमा के भनेको छ भन्दाखेरि तिम्रो छोरालाई लैजाऊ। आमेन। तिम्रो आशिष लैजाऊ, लैजाऊ, यो बाँच्यो तिम्रो छोरा लैजाऊ। कसरी तपाईँ मरेका कुराहरू पाउनुहुन्छ बाँचेर फेरि? कसरी भत्केका कुराहरू बनिएको तपाईँ पाउनुहुन्छ? परमेश्वरमा गएर, परमेश्वरलाई नछोडेर, परमेश्वरलाई पुकारेर, हरेस नखाएर, निराश नभएर प्रभु म आएँ भनेर तपाईँले भत्केका कुराहरू, मरेका कुराहरू, नासिएका कुराहरू फेरि पनि पाउनुहुनेछ। आमेन। हाम्रो प्रभु के हुनुहुन्छ भन्दाखेरि पुनर्स्थापना र पुनर्जीवनको परमेश्वर हुनुहुन्छ। साथी हो, हामी अब नहारौँ ल, यो एक वर्ष चैत 14 2083 सम्म हामी नहारौँ ल। आमेन। हामी परमेश्वरको अगाडि आउँ, परमेश्वरलाई पुकारौँ, परमेश्वरलाई आफ्नो शरीर, आफ्नो जीवन, आफ्नो वेदी, आफ्नो परिवार दियौँ। हामी हरेस नखाउँ, हामी प्रभु कहाँ आउँ। यो आशिषको वर्ष हो। आमेन। यो वर्ष हामी आशिषको परिवार बन्नेछौँ। हामी सबैजना आशिषका व्यक्तिहरू बन्नेछौँ। हुन्छ? आमेन भन्नुहुन्छ? आमेन भन्नुहुन्छ तपाईँहरू सबैले? यो वर्ष हामी आशिषका परिवार बन्नेछौँ। आमेन। यो वर्ष हामी आशिषको व्यक्ति बन्नेछौँ। आमेन। यो वर्ष हाम्रो घराना आशिषको घराना बन्नेछ। आमेन। हाम्रा सकिएका, हाम्रा लुटिएका कुराहरू पनि येशूमा अवश्य फर्किनेछन्। जीवन सम्भव छ प्रभु येशूमा, आशा सम्भव छ प्रभु येशूमा, पुनरुत्थान सम्भव छ प्रभु येशूमा। तपाईँ र म जस्तो भए पनि हेर्नुहोस्, जिन्दगीले जति हेपे पनि हामी के हौँ? आशिषका घराना हौँ। आमेन। जिन्दगीले जति पेले पनि हामी आशिषका व्यक्तिहरू हौँ। त्यही भएर अर्को वर्ष 2083 चैत 14 गतेभन्दा अगाडि नै हामीले एउटा गवाही बोक्नेछौँ, प्रभु साँच्चै नै तपाईँले हामीलाई आशिषको घराना बनाउनु भयो। आमेन। प्रभु साँच्चै नै तपाईँले हामीलाई छुटकारा दिनुभयो, साँच्चै नै तपाईँले हाम्रो ढोका खोलिदिनु भयो, साँच्चै नै तपाईँले हाम्रो ऋण तिर्न सहायता गर्नुभयो, काम दिनुभयो, बच्चा दिनुभयो, आशिष दिनुभयो, मिलाप दिनुभयो, असम्भव कुराहरू तपाईँले गराइदिनु भयो। प्रभु हामी तपाईँलाई उचाल्छौँ भनेर हामी परमेश्वरलाई उचाल्नेछौँ। यो वर्ष के को वर्ष? आशिषको वर्ष। र हामी को हौँ? आशिषका घरानाहरू हौँ। आमेन। कसरी आशिषको घराना बन्ने? आफ्नो परिवारलाई परमेश्वरको वेदी बनाएर। आमेन। दोस्रो, आफ्नो शरीरलाई परमेश्वरको आशिष बोक्ने कचौरा बनाएर भन्ने, प्रभु म कल्पना त गर्न सक्दिनँ, तर दिनुहुन्छ भने मलाई दिनुहोस् भनेर परमेश्वरको आशिषलाई अस्वीकार नगर्ने। अनि तेस्रो, हरेस नखाएर परमेश्वरलाई नछोड्ने, जति सक्दो चाँडो दौडेको दौडै परमेश्वर कहाँ जाने। बुझ्नुभयो नि? मरेका कुराहरूलाई, भत्केका कुराहरूलाई परमेश्वरको उपस्थितिमा लिएर आउने र त्यहाँबाट परमेश्वरले अन्तिममा के भन्नुहुन्छ? उसलाई भने जस्तै तिम्रो छोरा लैजाऊ भने जस्तै, सञ्जय तिम्रो आशिष फेरि पनि बोक, एनिका तिम्रो आशिष हो यो, तिमी लैजाऊ, रजनी तिम्रो आशिष हो, तिमी लैजाऊ, शेखर तेरो आशिष हो, तँ लैजा। नछोडौँ प्रभुलाई। आमेन। यसरी हामी आशिषका सन्तानहरू बन्नेछौँ। आमेन।